तयारी छैन र पनि म हल्का बोल्नेछु। छोटो समय कतिसम्म हुन्छ?
माइक नलाउनु, माइक
माइक यतिकै बोल्दा पनि सुन्नुभयो।
सुन्या नानी लगाउनु त्यो अन गर त।
खै अन भएछ।
एफिसी 4 अध्यायको 17 पददेखि हामी हेर्नेछौँ है, पछाडि पछाडि पछाडिसम्म।
हुन्छ बत्ती गएर क्या
माथि भन्दछ जोतिका सन्तान भई जिउनु अरे।
अर्को छ होइन, त्यसको माइक बाल छैन, डल्लो चाहिँ बाहिर।
जोतिका सन्तान भई जिउनु 17 पददेखि तलतिर म पढेँ है। एफिसी 4 अध्यायको 17 पददेखि उँधो। अब म यो जोड दिएर प्रभुमा भन्दछु र प्रभुमा गवाई दिँदछु कि अन्य जातिहरू जसरी तिनीहरूका विचारको व्यर्थतामा जिउँदछन् त्यसरी नै तिमीहरू अबदेखि उसो नजियो। तिनीहरूका हृदयको कठोरताले ल्याएको तिनीहरूका अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूको समाज अन्धकारले भरिएको छ। तिनीहरू कठोर भएका छन् र हर किसिमका अशुद्ध काम गर्ने लालचमा परेर तिनीहरू छाडा भएका छन्। तर ख्रिस्टलाई त तिमीहरूले यसरी जानेका छैनौ। येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाइएका छौ भनी म ठान्दछु। छली लालचहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री बर्तावमा नयाँ हो र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। यसकारण झुट त्यागेर हरेकले आआफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू हौँ। क्रोध गर तर पाप नगर। घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र दियाबोलसलाई मौका नदेऊ। चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस्। उसले आफ्नो हातले इमान्दारी साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सकोस्। 29 पद। तिमीहरूका मुखबाट कुवाकी ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। सबै तितोपना, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कोलाई क्षमा गर। तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हो। आमेन। यो पुरानै वचन हो, हामीले धेरैचोटि सुन्दै आइराखेको छौँ मण्डलीमा। र यस्तै वचनहरू पनि परमेश्वरले कतिचोटि बोल्न लगाउनुहुन्छ मण्डलीमा। किन त भन्दाखेरि फेरि पनि बनाउनका लागि, फेरि पनि थप्नका लागि, फेरि पनि त्यसलाई ताजा बनाउनका लागि। हालेलुया। अनि म आफैले यो वचन चाहिँ प्रचार गरेको जस्तो लाग्छ योभन्दा अगाडि, र धेरै पहिले प्रचार गरेको भए तापनि फेरि पनि यसलाई तपाईँहरूको बिचमा लिकन आएको छु। अनि यसको टपिक्सले के भन्छ भन्दाखेरि जोतिका सन्तान भई जिउनु। आमेन। हामी कसका सन्तान अरे? ज्योतिका सन्तान। परमेश्वरले भन्नुभयो, येशू ख्रीष्ट संसारमा आउँदा भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने कोही पनि अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउँदछ। हालेलुया। किन उहाँ संसारको ज्योति हुनुहुन्छ, उहाँ चाहिँ ज्योति हुनुहुन्छ, उहाँ ज्योतिमा हुनुहुन्छ। अनि उहाँका सन्तानहरू पनि ज्योतिमा रहेको उहाँले चाहनुहुन्छ। हालेलुया। ज्योति चाहिँ कस्तो प्रकारको ज्योति भन्दाखेरि हामीले आँखाले देखेको यो शारीरिक, यो सांसारिक के भनौँ, यो चाहिँ एउटा भौतिक, यो चाहिँ ज्योतिको कुराहरू होइन। तर यो चाहिँ कस्तो खालको ज्योतिको कुराहरू भन्दाखेरि आत्मिक ज्योतिको कुराहरू गरेको छ। हालेलुया। ज्योतिका सन्तान भइकन जिउनु भन्ने कुराहरू यहाँनिर हामी थाहा गर्दैछौँ। अनि ज्योतिका सन्तान चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यहाँनिर हामीले हेरिराखेका छौँ है, अन्य जातिहरू जसरी विचारको व्यर्थतामा जिउँदछन् तिनीहरू अबदेखि तिमीहरू त्यसरी नजिऊ भन्दछ वचनले। हालेलुया। ज्योतिका सन्तान चाहिँ अन्य जातिहरू विचारको व्यर्थतामा जिइराखेका हुन्छन्, त्यसरी जिउने हुँदैन जोतिका सन्तान। तर जोतिका सन्तान भनेको चाहिँ परमेश्वरको विचारमा अनि परमेश्वरको कुराहरूमा जिउने खालको सन्तानहरू हुन्छन्। हालेलुया। अनि जसको पनि इच्छा हुन्छ आफ्नो आमा बुवालाई मेरो छोराछोरी चाहिँ म जस्तै होस्, व्यवहारमा राम्रो होस्, इमान्दारी होस् भन्ने कुराहरू आमा बुवालाई इच्छा हुन्छ। त्यस्तै परमप्रभु हाम्रो परमेश्वरको पनि इच्छा छ कि जोतिका सन्तान हुनु, किनभने परमप्रभु ज्योति हुनुहुन्छ अनि उहाँको सन्तान पनि ज्योतिमा रहेको उहाँ चाहनुहुन्छ। हालेलुया। अन्धकारले सबै छोपेको उहाँले चाहनुहुन्न। कुहिरोले ढाकेको चाहिँ कसैलाई पनि मन पर्दैन, अँध्यारो भएको चाहिँ कसैलाई पनि मन पर्दैन। जब गाउँमा बिजुली बत्ती आयो, बिजुली बत्ती आउनुभन्दा अगाडि चाहिँ गाउँ चाहिँ पुरै अँध्यारो थियो है, बत्तीहरू हुँदैन थियो अनि लाइट टर्चहरू कुनै कुनै हुन्थ्यो, मोबाइल फोनहरू पनि पछि आयो। अब दियालो बाल्ने अनि मोमबत्तीहरू बाल्ने त्यस्तो त्यस्तो समयहरू थियो। तर जब उज्यालो आयो, घर घरमा बत्तीहरू आउन थाल्यो अनि उज्यालो भएपछि सबै के भयो, उज्यालो चाहिँ सबैलाई मनपर्ने भयो। हालेलुया। अनि ज्योति चाहिँ सबैलाई मनपर्ने कुरा हो। किन चाहिँ जोतिका सन्तान हुनु त भन्दाखेरि ज्योति भनेको चाहिँ परमेश्वर हुनुहुन्छ अनि उज्यालो चाहिँ सबैलाई मनपर्छ है। उज्यालो चाहिँ सबैलाई मनपर्छ। किन त भन्दाखेरि उज्यालोमा काम गर्न सजिलो हुन्छ, उज्यालोमा हिँडुल गर्न सजिलो हुन्छ, उज्यालोमा हेर्नको लागि सजिलो हुन्छ। उज्यालो भन्ने कुराहरू सबैलाई मनपर्ने कुरा हो। त्यो भएको कारणले गर्दाखेरि परमेश्वर चाहिँ संसारको ज्योति हुनुहुन्छ है, संसारको ज्योति। अनि तपाईँले धेरैजना अगमवक्ताहरूले, धेरैजना चाहिँ दर्शनकर्ताहरूले तपाईँले भनेको सुन्नुभयो होला, स्वर्ग चाहिँ पुरा उज्यालो छ अनि परमेश्वरको ज्योतिले चाहिँ उज्यालो छ भन्ने कुराहरू पनि हामीले सुनेका छौँ है। अनि परमप्रभुले त्यतिकै भन्नुभएको होइन, म संसारको ज्योति हुँ होइन, त्यतिकै भन्नुभएको होइन। स्वर्ग पनि उहाँको चमकले, स्वर्ग पनि उहाँको ज्योतिले उज्यालो छ भनेपछि परमप्रभु साँच्चीकै ज्योतिमय हुनुहुन्छ, साँच्चै नै उज्यालोमय हुन्छ, प्रकाशमय हुनुहुन्छ उहाँ चाहिँ। हालेलुया। अनि उहाँका छोराछोरीहरू उहाँले त्यत्तिकै ज्योतिमा भएको चाहनुहुन्छ। ज्योतिका सन्तान भएर उहाँले हामीलाई नाम दिन चाहनुहुन्छ। ज्योतिका सन्तान भएर उहाँले हामीलाई त्यो ज्योतिको अधिकार दिन चाहनुहुन्छ। ज्योतिका सन्तान भनिकन उहाँले हामीलाई त्यो के भन्ने एउटा होइन नाम, एउटा हामीलाई आशिष दिन चाहनुहुन्छ, हामीलाई त्यो समय दिन चाहनुहुन्छ। उहाँले जोतिका सन्तान भइकन उहाँले एउटा हामीलाई नाम दिनुभएको छ। हेर्नु त कति आनन्द लाग्ने नाम है। हामीलाई चाहिँ फलानु बुवाको फलानु छोरा, फलानाको छोरा हो यो भन्दाखेरि आफ्नो बुवाको नाम लिएर होइन भन्दै गर्दाखेरि कति खुसी हुन्छ। जसले चाहिँ समाजमा अनि समाजको डर र भयमा काम गरिराखेको हुन्छ, समाजमा इज्जतका साथ काम गरेको हुन्छ, समाजसेवाको काम गरेको हुन्छ, भलाइका काम गरेको हुन्छ, प्रेम गर्छ, दया गर्छ, कृपा गर्छ भने त्यस्तो आमा बुवाको नामहरू लिँदै गर्दाखेरि फलानाको छोरा हो भन्दै गर्दाखेरि छोराको पनि के हुन्छ त त्यहाँ भन्दाखेरि त्यहाँनिर इज्जत बढेर आउँछ। हालेलुया। अनि परमेश्वर साँच्चै नै संसारमा आउनुभयो, उहाँ संसारको ज्योति हुनुभयो। अनि स्वर्गमा पनि उहाँको चाहिँ ज्योतिले गर्दाखेरि चाहिँ स्वर्ग चाहिँ चम्किन्छ, स्वर्ग चाहिँ उज्यालो हुन्छ भन्ने कुरा हामी सुन्ने आउँछ। अनि उहाँ ज्योतिमा हुनुभयो चाहिँ अनि जोतिका सन्तान हामी भनेर हिँड्दै गर्दाखेरि हामी पनि हाम्रो छाती पनि के हुन्छ त गर्वले फुलिन्छ। हालेलुया। हाम्रो अधिकार पनि के हुन्छ त भन्दाखेरि गर्वले फुलिन्छ है। कोही चाहिँ कसैको घरमा चाहिँ बडी बिल्डर बुवा हुनुहुन्छ अरे, अनि गाउँघरको सबैलाई तह लगाएर राखेको आमा बुवा हुनुहुन्छ होइन, छुच्चो होइन तर गल्ती गरेको खण्डमा नछोड्ने खालको, कडा खालको, डह्रो खालको त्यस्तो खालको व्यक्ति छ भने उसलाई छोरो बाटोमा हिँड्दै गर्दाखेरि यदि गल्ती गरेको छैन तर कसैले शत्रुले आएर चाहिँ त्यो छोरोलाई आक्रमण गर्न खोज्यो भने उसलाई आमा बुवाले आएर छुटाउँदाखेरि उसलाई कति गर्व हुन्छ, कसको छोरो, फलानाको छोरो भन्दै गर्दाखेरि त्यो चाहिँ गर्व हुन्छ। त्यस्तै हामीलाई पनि यो कुराहरूको गर्व हुन्छ कि शत्रुले हामीलाई अँध्यारो कुराहरू ल्याउँदै गर्दाखेरि, शत्रुले हामीलाई अँध्यारोमा होइन लिएर जाँदै गर्दाखेरि, शत्रुले हामीलाई अँध्यारोको घुम्टो चाहिँ लाउन खोज्दै गर्दाखेरि हामी जोतिका सन्तान, म जोतिका सन्तान भनेर हामीले भन्दै गर्दाखेरि हामीले त्यो कुराको गर्व हुन्छ। हालेलुया। किनभने अँध्यारो भन्ने कुराहरू चाहिँ कसैलाई मन पर्दैन, तर ज्योति चाहिँ सबैलाई मनपर्छ। अनि ज्योति चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। अनि अँध्यारो चाहिँ ज्योतिसँग डराउँछ। हालेलुया। अँध्यारोको अगाडि ज्योति त्यहाँ प्रकाश आयो भने, है, लाइट आयो भने त्यो अँध्यारो चाहिँ के हुन्छ त? भागेर जान्छ, हटेर जान्छ। आमेन। त्यो भएको कारणले गर्दाखेरि परमप्रभुले के भन्नुभयो भन्दाखेरि ज्योतिका सन्तान भइकन जिउनु है। अनि हामीलाई, तपाईँ हामीलाई आजको दिनमा उहाँले भन्दै हुनुहुन्छ ज्योतिका सन्तान भइकन जिउनु। किन त भन्दाखेरि संसार चाहिँ अँध्यारो कुराहरूले भरिँदैछ, संसारलाई चाहिँ अँध्यारो कुराहरूले छोपिराखेको छ, संसार चाहिँ अँध्यारो कुराहरूले भरिराखेको छ, अँध्यारोलाई संसारले चाहिँ मन पराइराखेको छ, अँध्यारोतर्फ धकेलिराखेको छ संसार चाहिँ। त्यो भएको कारणले गर्दाखेरि तिमीहरू चाहिँ ज्योतिको सन्तान भइकन जिउनुपर्छ है भनिकन परमप्रभुले आज भन्दै हुनुहुन्छ मण्डलीलाई। हालेलुया। ज्योतिका सन्तान भइकन जिउनुपर्छ। किन त भन्दाखेरि अँध्यारोको विरुद्धमा उज्यालो दिनको लागि, अँध्यारोलाई जित्नको लागि। हालेलुया। अँध्यारोलाई हराउनको लागि, अँध्यारोलाई सक्नको लागि, अँध्यारोलाई चाहिँ जित्नको लागि चाहिँ उहाँले ज्योतिका सन्तान भइकन जिउनु भन्दै हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि मण्डली चाहिँ ज्योतिका सन्तान बनिन आवश्यक छ। हालेलुया। कसरी त भन्दाखेरि परमप्रभुले भन्नुभयो तिमीहरू ज्योतिका सन्तान हो, संसारको ज्योति म हुँ, अनि मेरो सन्तान पनि के हो त? संसारको ज्योति उहाँले हामीलाई बनाउनु भयो, उहाँले हामीलाई भन्नुभयो त हामी संसारको ज्योति हौँ। तर के कुराले गर्दाखेरि संसारको ज्योति हामी हुन्छ भन्दाखेरि हाम्रो व्यवहारका कुराहरूले गर्दाखेरि, हाम्रो बोली वचनको कुराहरूले गर्दाखेरि। अहिले हामी पछाडि हेर्दै गर्दाखेरि चाहिँ हामी थाहा पाउँछौँ के के कारणले गर्दाखेरि हामी ज्योतिका सन्तान हुन आउँछौँ, के के कुराले गर्दाखेरि हामी ज्योतिका सन्तान बन्छौँ भन्ने कुराहरू चाहिँ तपाईँ हामीले थाहा पाउँछौँ। र म यो जोड दिएर प्रभुमा भन्दछु र प्रभुमा गवाई दिँदछु कि अन्य जातिहरू जसरी तिनीहरूको विचारको व्यर्थतामा जिउँदछन् त्यसरी तिमीहरू अबदेखि उसो नजियो। अन्त विचारको व्यर्थतामा जिउने त्यो चाहिँ ज्योतिको सन्तान होइन रहेछ। बेकारको क्या नराम्रो कुराहरू सोची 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 हिँड्ने, यसरी हुन्छ कि उसरी हुन्छ, त्यो धेरै कुराहरू मनमा चाहिँ कुराहरू ल्याउने अनि धेरै नराम्रो विचारहरू गर्ने, विचारको व्यर्थता है, म यो गर्छु त्यो गर्छु यसो उसो गरेर, यो चाहिँ के हो त भन्दाखेरि विचारको व्यर्थता हो। त्यो चाहिँ ज्योतिका सन्तान होइन रहेछ। फेरि त्यो चाहिँ ज्योतिका सन्तान भएर त्यो चाहिँ जिएकोहरूले चाहिँ विचारको व्यर्थतामा जिउँदैन, तर परमेश्वरको इच्छा अनि परमेश्वरको योजनामा जिउँदछ। हालेलुया। ज्योतिका सन्तान चाहिँ परमेश्वरको इच्छा र परमेश्वरको योजनामा जिउँदछन् भने, तर अन्धकारको सन्तानहरू अन्धकारमा चाहिँ उनीहरू चाहिँ के गर्छ भन्दाखेरि अन्य जातिहरू चाहिँ विचारको व्यर्थतामा जिउँदछ। तिमीहरू चाहिँ अबदेखि उसो त्यसरी नजियो भन्दछ वचनले, किनभने तिमीहरू को हो? ज्योतिका सन्तान हो। हालेलुया। ज्योतिका सन्तान चाहिँ विचारको व्यर्थतामा जिउँदैन, तर परमेश्वरको योजनामा, परमेश्वरको इच्छामा, परमेश्वरको विचारमा जिउने मान्छे चाहिँ ज्योतिका सन्तान हो। हालेलुया। अब यहाँ तिनीहरूका हृदयको कठोरताले ल्याएको तिनीहरूको अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन्। हेर्नु त यहाँ कस्तो खतरा कुरा गरेको छ यहाँनिर वचनमा। तिनीहरूको हृदयको कठोरताले ल्याएको तिनीहरूको अज्ञानताको कारणले भन्दछ। हृदयको कठोरताले है, हृदयको हठीपनाले, कठोरताले, घमण्डपनाले ल्याएको अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन्। यो चाहिँ खतरा कुरा हो। परमेश्वरको जीवनदेखि बिराना भनेको चाहिँ नचिन्ने भएका छन्। परमेश्वरले पनि तिनीहरूलाई चिन्नुहुन्न अनि तिनीहरूले पनि परमेश्वरलाई चाहिँ चिन्दैनन्। ख्रिस्टियन हुन्, म विश्वासी हुँ चाहिँ भन्छ, तर परमेश्वरलाई चाहिँ उसले वास्तवमा चिनेको छैन। परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वर दयालु हुनुहुन्छ, परमेश्वर कृपालु हुनुहुन्छ, परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ, अनि म पनि ज्योतिमा बस्नुपर्छ, ज्योतिका सन्तान हुनुपर्छ भन्ने कुराहरू चाहिँ उसलाई थाहा छैन। तर परमेश्वरको कारण के अरे तिनीहरूको अज्ञानताको कारणले, कठोरताले, हृदयको कठोरताले ल्याएको अज्ञानताको कारणले गर्दाखेरि तिनीहरू परमेश्वरको जीवनदेखि टाढा छन्, उनीहरू बिराना छन्, परमेश्वरले नचिन्ने भएका छन् अनि परमेश्वरलाई पनि उनीहरूले नचिन्ने भएका छन् भन्ने कुराहरू यहाँनिर गरेका छन् है। ज्योतिको सन्तान भनेको चाहिँ त्यस्तो होइन। र तिनीहरूको समाज अन्धकारले भरिएको छ। ज्योतिको सन्तानको चाहिँ समाजहरू, दिमागहरू, हृदयहरू चाहिँ अन्धकारले भरिएको हुँदैन, ज्योतिले नै भरेको हुन्छ। हालेलुया। ज्योतिले नै भरेको हुन्छ। अनि अन्धकारले भरियो भने चाहिँ त्यो चाहिँ केही पनि कुराहरू काम लाग्ने हुँदैन, कसैले पनि मन पराउँदैन। समाजमा जब अन्धकार भरियो भने, समाजमा जब हैन अज्ञानता भरियो भने, अन्धकार भरियो भने चाहिँ तिनीहरू चाहिँ के हुने रहेछन् भन्दाखेरि परमेश्वरदेखि बिराना है। अनि परमेश्वर त्यो चाहिँ परमेश्वर तिनीहरूबाट प्रसन्न हुनुहुन्न। अन्धकारको कुराहरूलाई चाहिँ कसैले पनि मन पराउँदैन, किनभने त्यसको समाजमा के छ अरे, अन्धकारले भरिएको छ। अनि अन्धकार चाहिँ कसैले पनि मन पराउँदैन। त्यो भएको कारणले गर्दाखेरि परमप्रभुले भन्नुभयो ज्योतिका सन्तान भइकन जिउनु। अनि समाजमा ज्योति आउन आवश्यक छ। हालेलुया। तिनीहरू कठोर भएका छन् र हर किसिमको अशुद्ध काम गर्ने लालचमा परेर तिनीहरू छाडा भएका छन्, एक पछि अर्को है। तिनीहरूको हृदय कठोर भएका छन्। अनि आमा बुवाहरूले भनेको पनि नमान्ने, अगुवाहरूले भनेको पनि नमान्ने, हैन, छिमेकीहरूले भनेको पनि नमान्ने, आफन्तजनहरूले भनेको पनि नमान्ने। त्यो कठोर हृदय कठोर बनाएर उनीहरूले के गरेका छन्, हर किसिमको अशुद्ध काम गर्ने लालचमा परेका छन्। उनीहरू लालचमा परेर उनीहरू छाडा भएका छन्। यो चाहिँ अशुद्ध काम गर्ने उनीहरू लालचमा परेका छन्। कसै कसैले अनि यो यति कुराहरू यस्तो कुराहरू गर भनेर कसैले भन्यो भने उनीहरू त्यही गर्न पछि पर्दैन, उनीहरू अग्रज भएर काम गरिराखेको हुन्छन् भने त्यो चाहिँ अन्धकारको कुराहरू हो। अनि त्यसलाई चाहिँ परमेश्वरले मन पराउनुहुन्न। तर ज्योतिको सन्तानले चाहिँ यस्तो छाडा कुराहरू गर्दैन। हालेलुया।
हालेलुया।
अशुद्ध कामहरू गर्दैन, आफ्नो हृदयलाई कठोर बनाउँदैन। आमेन।
आमेन।
तर ख्रीष्टलाई त तिमीहरूले यसरी जानेका छैनौ। येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाएका छौ भनी म ठान्दछु। अब यो ज्योतिको विषयमा चाहिँ तिमीहरू सुनिसकेका छौ, ख्रीष्टलाई तिमीहरूले यसरी जानेका छैनौ। ख्रिस्टियनहरू, विश्वासीहरू, परमेश्वरलाई चिनेकोहरू, ज्योतिका सन्तानहरू चाहिँ यस्तो हुँदैन भन्ने कुराहरू म थाहा गर्छु भन्छ यिनीहरू एफिसको मण्डलीलाई पावलले है। तिमीहरू त यस्तो खालको छैनौ, ख्रीष्टलाई तिमीहरूले यसरी जानेका छैनौ। ख्रीष्टमा चाहिँ यस्तो छाडा कुराहरू गर्ने, तिनीहरूको हृदय कठोर बनाउने होइन, अन्य जाति जस्तो व्यर्थमा जिउने, परमेश्वरलाई नचिन्ने यस्तो चाहिँ हुन्छन् भनेर म भन्दिनँ। यो चाहिँ अन्धकारको कुराहरू, यस्ता कुराहरू चाहिँ अन्धकारका कुराहरू, तर ख्रीष्टमा चाहिँ यस्ता कुराहरू हुँदैन। ख्रीष्टले चाहिँ के भन्नुहुँदैछ भन्दाखेरि ज्योतिका सन्तान भइकन जिउनु भन्दै हुनुहुन्छ। आमेन।
आमेन।
ज्योतिका सन्तान चाहिँ के कुराले हुँदछन् भन्दाखेरि हाम्रो हृदयलाई नम्र बनाएर, कठोर होइन, हाम्रो समाजलाई उज्यालोले भरेर अनि हामी चाहिँ के हुन सक्छौँ, हामी ज्योतिका सन्तान हुन सक्छौँ। आमेन।
आमेन।
ज्योतिका सन्तान उहाँले बनाउन चाहनुहुन्छ। उहाँ अन्धकारमा, अन्धकार दिमागमा अन्धकार भरिएको छ, हृदयमा अन्धकार भरिएको छ, उनीहरूको होइन बोलीमा सबै अन्धकार भरिएको छ भने त्यो अँध्यारोलाई परमप्रभुले मन पराउनुहुन्न। अनि ज्योतिका सन्तान रहेछ भनेर त्यो चाहिँ चिन्दैन कसैले पनि, अन्धकारकै सन्तान रहेछ भनेर त्यो चाहिँ चिन्छ। किनभने अन्धकार भनेको परमेश्वर होइन, अन्धकारका कुराहरू भनेको परमेश्वरबाट आउँदैन। यस्ता कुराहरू चाहिँ अँध्यारोमा गर्ने कुराहरू हुन् यी, है, अँध्यारोको कुराहरू हुन् यिनीहरू चाहिँ। अनि यस्ता कुराहरूले चाहिँ परमेश्वरलाई महिमा दिँदैन। त्यो भएको कारणले गर्दाखेरि मण्डलीमा यो कुराहरू म भन्न चाहन्छु। येशूमा भएको सत्यअनुसार उहाँको विषयमा तिमीहरूले सुन्ने गरेर सिकाइएका छौ। अब हामीले सुन्दैछौँ, हामी सिकाइराखेका छौँ, बार बार दोहोरिराखेको छ यो कुराहरू र यसको विषयमा भनिराखेको छ। र हामी ज्योतिका सन्तान हौँ। अनि ज्योतिको सन्तान भइसकेपछि अँध्यारोका कुराहरूमा हामीले मन लगाउनु हुँदैन। अँध्यारोका कुराहरू ती कुराहरू अँध्यारैमै बिलाएर सकिन्छन्, अँध्यारोका कुराहरू अँध्यारैमै उनीहरू सकिन्छन्। तर ज्योतिका कुराहरू चाहिँ अँध्यारोमा जाँदै गर्दाखेरि अँध्यारो चाहिँ लुक्ने हुन्छ, तर अँध्यारोमा हराउने चाहिँ हुँदैन। हालेलुया।
हालेलुया।
ज्योतिका सन्तानहरू जब अँध्यारोको अगाडि पुग्दै गर्दाखेरि अँध्यारो हराएर जान्छ, तर ज्योतिका सन्तान चाहिँ हराएर जाँदैन, सकेर जाँदैन।
के त भन्दाखेरि ज्योति भनेको चाहिँ अँध्यारोको अगाडि चाहिँ शक्तिशाली कुरा हो। त्यो भएको कारणले गर्दाखेरि छली लालचहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभावलाई चाहिँ त्याग्नुपर्छ भन्छ वचनले। त्याग भनेको छ है। छली लालचहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव, हाम्रो अगाडिको परमेश्वरलाई चिन्नुभन्दा अगाडि, परमेश्वरलाई पाउनुभन्दा अगाडिको हाम्रो स्वभावहरू त्यो चाहिँ त्याग भन्दछ। पुरानो स्वभावहरू त्याग भनेको छ अनि नयाँ कुराहरू चाहिँ तिमीहरूले ल्याऊ भन्दछ। अनि ज्योतिमा आउँदै गर्दाखेरि चाहिँ त्यहाँनिर नयाँ कुराहरू छ है। अँध्यारोको कुराहरू भनेको पुरानो कुराहरू हो, जो चाहिँ अन्धकारमा हुँदै गर्दाखेरि हैन हामी चोरी पनि गर्थ्यौँ, हत्या पनि गर्थ्यौँ होला, नराम्रो कुराहरू बोल्थ्यौँ होला, नराम्रो कुराहरू खान्थ्यौँ होला, नराम्रो कुराहरू हेर्थ्यौँ होला, नराम्रो नराम्रो कुराहरू सुन्थ्यौँ होला। ती सबै कुराहरू चाहिँ अँध्यारोको कुराहरू हो। तर अब यिनीहरू चाहिँ सबै अगाडिको जीवनसँगको ढाँचासँग पुरानो स्वभावहरू चाहिँ त्याग भन्छ वचनले। पुरानो स्वभावलाई चाहिँ त्याग्नुपर्ने कुराहरू छ यहाँनिर है। र अहिले पनि गइराखेको हुँदैन पुरानो स्वभावहरू विश्वासीहरूमा, कतिपय विश्वासीहरूमा है। अनि झुट बोल्ने स्वभावहरू पुरानो स्वभावहरू हुन्छ, ठट्टा गर्ने स्वभावहरू त्यो पुरानो स्वभावहरू हुन्छ। त्यस्तो स्वभावहरू हुन हुँदैन भन्छ वचनले। त्यो चाहिँ पुरानो स्वभावहरू हो, त्यो चाहिँ अँध्यारोको कुराहरू हो भन्छ। त्यसले मान्छेलाई सन्तुष्टि दिँदैन, त्यसले मान्छेलाई आनन्दित बनाउँदैन, परमप्रभु त्यसले मान्छेलाई चाहिँ ज्योतिमा ल्याउँदैन, परमेश्वरको ज्योतिका सन्तान भन्दैन त्यसले त्यस्तालाई। त्यो चाहिँ है, त्यो चाहिँ अन्धकारको कुराहरू हो, त्यो चाहिँ ज्योतिका कुराहरूमा पर्दैन त्यो चाहिँ। अब पुरानो स्वभावहरू तिनीहरू चाहिँ हामीले आफैले आफैलाई हैन पुरानो स्वभावको कुराहरूलाई इन्कार गर्ने, ती कुराहरूलाई मनमा आउन नदिने, तिनीहरूलाई त्याग्ने हुनुपर्छ। हालेलुया।
हालेलुया।
किनभने पुरानो कुराहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि त्यो चाहिँ कतिखेर भत्किन्छ भन्ने कुराहरू थाहा हुँदैन। हाम्रो चर्च भवन पुरानो भयो अनि त्यसलाई हामीले फेरि भत्कायौँ होइन। अब अहिले हामी त्यसलाई नयाँ बनाएका छौँ। त्यो चाहिँ के हो त भन्दाखेरि नयाँ कुरा हुँदै गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा ऋतु, त्यो एउटा समय हुन्छ। अनि त्यसको लागि गर्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ ढुक्क हुन्छ त्यहाँनिर चाहिँ। हालेलुया।
हालेलुया।
नयाँ भनेको कुराहरू चाहिँ नयाँ कुरा हो। अनि पुरानो कुरालाई चाहिँ त्याग भन्छ वचनले। पुरानो कुनै पनि कुराहरू छ भने त्यो चाहिँ राम्रो कुराहरू होइन। पुरानो बिउहरू छ भने त्यो बिउहरू उम्रिँदैन। पुरानो कुरा कुनै खानेकुराहरू छ भने त्यो खान मिल्दैन। महदेखि बाहेक अरू कुनै पनि खानेकुराहरू खान मिल्दैन। मह भनेको चाहिँ जति वर्ष राखे पनि त्यो चाहिँ नबिग्रिने कुरा हो राम्रो मह चाहिँ। तर त्यो बाहेक अरू कुराहरू चाहिँ त्यो चाहिँ बिग्रेर जान्छ। पुरानो कुराहरू चाहिँ कुनै पनि खान मिल्दैन। यो सबै वर्षसम्म रहने भनेको चाहिँ त्यस्तो कुनै पनि कुराहरू छैन हैन। यो काठहरू पुरानो हुँदै जान्छ, हामी त्यसलाई फेरि नयाँ हामीले फेर्नुपर्ने हुन्छ। किन त भन्दाखेरि हाम्रो पुरानो स्वभावहरू छ भने त्यो पुरानो स्वभावहरूले चाहिँ के गर्छ भन्दाखेरि नयाँ स्वभावहरू जन्माउनलाई त्यहाँ रोकिराखेको हुन्छ, भरिराखेको हुन्छ पुरानै कुराले, अनि नयाँ कुराहरू आउनलाई चाहिँ त्यो गाह्रो भइराखेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि नयाँ स्वभावहरू है, नयाँ स्वभावहरू हुन आवश्यक छ। अगाडिको जीवनको पुरानो स्वभावहरू चाहिँ हामीले त्याग्न आवश्यक छ। हालेलुया।
हालेलुया।
पुरानो कुराहरू हामीले चाहिँ कुनै पनि रुखहरूलाई पुरानो हाँगाहरू पातहरू राखिराखेको छ भने त्यो रुख चाहिँ मरेर सकिन्छ है। त्यसमा चाहिँ नयाँ कुराहरू पलाउँदैन। पुरानै कुराहरूले के गर्छ भन्दाखेरि त्यसलाई एक दिन मारिदिन्छ, त्यो सकिदिन्छ, त्यसलाई छिट्टै बुढो बनाउँछ। अनि हामी भएको कुराहरू पनि त्यस्तै नै हो भन्छु म। पुरानो कुराहरू छ भने, पुरानो स्वभावहरू छ भने त्यसले त्यस्तै नै बनाइदिन्छ है। आत्मामा बुढो बनाइदिन्छ, विश्वासमा बुढो बनाइदिन्छ। बुढो मान्छे त कमजोर हुन्छ, अनि विश्वासमा कमजोर भएपछि कति हुन्छ गाह्रो, आत्मामा कमजोर भएपछि कति गाह्रो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि पुरानो कुराहरूलाई चाहिँ त्याग्न आवश्यक छ। हालेलुया।
हालेलुया।
पुरानो कुराहरू चाहिँ कुनै पनि बिरुवामा भएको चाहिँ पुरानो हाँगाहरूलाई चाहिँ हामी भाँचेर फालिदिन्छौँ, त्यसलाई हामी काटेर फालिदिन्छौँ सुकेको हाँगाहरू।
किन त भन्दाखेरि त्यहाँ फेरि नयाँ पलाउन सकोस् भनेर, त्यहाँ नयाँ कुराहरू थपिन सकोस् भनेर। हालेलुया।
हालेलुया।
त्यो भएको कारणले गर्दाखेरि त्यो चाहिँ फ्यालिनलाई आवश्यक छ। त्याग भन्छ वचनले पुरानो स्वभावहरूलाई। त्यो पक्कै पनि राम्रो होइन। पुरानो स्वभाव छ भने त्यो ज्योतिका सन्तान हुँदैन त्यो चाहिँ है। पुरानो स्वभावहरू छ भने चाहिँ त्यो भएको कारणले गर्दाखेरि त्याग भन्छ वचन। र आफ्नो भित्री बर्तावमा नयाँ हो भनेको छ। भित्रको कुराहरूमा चाहिँ नयाँ हो। अब यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ गरिब हुँदै गर्दाखेरि पनि हैन च्यात्तिकै कपडाहरू लाउँथ्यो, च्यात्तिकै झोलाहरू बोक्थ्यो र परमेश्वरको अनुग्रहले, परमेश्वरको आशिषले गर्दाखेरि धनी भइराखेको हुँदाखेरि पनि, धनी हुँदाखेरि पनि आफ्नो बाहिरको कुराहरूमा चाहिँ होइन, तर भित्रको कुराहरूमा चाहिँ नयाँ हो भन्छ वचनले। हालेलुया।
हालेलुया।
सरलकतिले थाहा नहोस् क्या, मान्छेले चाहिँ सोचिरहेको हुन्छ त्यही त हो, त्यो फलाना हो, त्यो चाहिँ गरिब हो, त्यो काम गर्न नसक्ने त्यो लुते हो भनेर चाहिँ सोचिराख्दाखेरि अनि भित्र चाहिँ तिमीहरू चाहिँ नयाँ हो। भित्रको कुरामा चाहिँ परमेश्वरलाई थाहा होस् होइन, भित्री बर्तावमा चाहिँ तिमीहरू नयाँ हो भनेको छ। अब बाहिर चाहिँ हिजो अस्ति चाहिँ पुरानो कपडा लाएर हिँड्दा पनि आज नयाँ कपडा लाएर चाहिँ ए फलानु निकै कमाउने भएको छ अनि लाउँछ, लाएको छ, ठिकै हो, तर भित्रको कुराहरूमा चाहिँ नयाँ हो भने चाहिँ त्यो चाहिँ परमप्रभुले परिवर्तन गर्न सक्नुहुन्छ। हालेलुया।
हालेलुया।
भित्री वार्तामा चाहिँ नयाँ परमप्रभुले बनाउन सक्नुहुन्छ। पुरानो स्वभाव चाहिँ हामीले त्याग्न सक्नुपर्छ। गाग्रीमा चाहिँ 10 दिनदेखि 20 दिनदेखि राखेको पानी छ भने त्यसमा फेरि पनि हामीले पानी भर्न मिल्दैन। त्यहाँनिर त्यो पुरानो पानीलाई चाहिँ हामीले फाल्नुपर्छ अनि मात्रै नयाँ कुराहरू त्यहाँनिर भरिन्छ। अनि हाम्रो जीवन पनि त्यस्तै नै हो। हामीसँग पहिल्यैदेखि केही बानीहरू छन्, ती गएकै छैन, हामीले फाल्नै सकेका छैनौँ भने फेरि पनि त्यो नयाँ कुराहरू त्यहाँनिर थपिन्छन् भनेर चाहिँ हामीले आशा गर्न सक्दैनौँ। तर पुरानो कुरालाई चाहिँ हामीले त्याग गरेर आउनुपर्छ, पुरानो कुरालाई चाहिँ हामीले छोडेर आउनुपर्छ, पुरानो कुरालाई चाहिँ हामीले बिर्सिकन आउनुपर्छ। त्यही भएको कारणले गर्दाखेरि त परमप्रभुको वचन भन्छ है यशैयाको पुस्तकमा, पुराना कुराहरूलाई बिर्स, उहिलेका कुराहरूलाई विचार नगर है, पहिलेका कुराहरूलाई चाहिँ बिर्स्यौ, विचार नगर ती कुराहरूलाई। अब आउने कुराहरूमा चाहिँ के गर्नुहुन्छ परमप्रभुले ती कुराहरूको लागि चाहिँ आफ्नो हृदयलाई तयार बनाऊ। हालेलुया।
हालेलुया।
अब यहाँ तलतिर 25 पदले भन्छ, ए 24 पदले, र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई अब धारण गर अरे। पुराना कुरालाई त्याग, परमेश्वरको स्वरूपमा भनेको छ। हेर्नुहोस् त, साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई अब धारण गर। अब उहाँको स्वभावमा, उहाँको साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएका नयाँ स्वभावहरू के के हुन् त? गलाती 5:22-23 ले भन्छ, तिमीहरूमा प्रेम हुनु पर्यो, शान्ति हुनु पर्यो, आनन्द हुनु पर्यो, धैर्य, दया, भलाइ, नम्रता, विश्वस्ता, संयमी, यी कुराहरू हुनुपर्छ भन्छ। यो चाहिँ नयाँ स्वभावहरू, यो चाहिँ पवित्रतामा अनि साँचो धार्मिकतामा बनिएका कुराहरू हुने चाहिँ। हालेलुया।
हालेलुया।
पवित्रतामा अनि साँचो धार्मिकतामा बनिएका कुराहरू हुन् यिनीहरू चाहिँ। प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइहरू हुन्। यी कुराहरू चाहिँ धारणा गर। अब यस्तो स्वभावहरू भनेको अरूलाई दया गर्ने, के अरे प्रेम गर्ने, अरूको लागि असल कामहरू गर्ने, भलाइ गर्ने, हैन, यिनीहरू भनेको चाहिँ साँचो धार्मिकता अनि पवित्रतामा बनिएका कुराहरू हुने। अनि यी कुराहरूलाई चाहिँ धारणा गरेर भन्छ वचनले। आमेन।
आमेन।
यी कुराहरूलाई चाहिँ धारणा गर्नु पर्यो हामीले, जो चाहिँ धार्मिकतामा अनि पवित्रतामा बनिएका छन्। यी कुराहरू धार्मिकतामा अनि पवित्रतामा बनिएका कुराहरू छन् यिनीहरू चाहिँ, र यिनीहरूलाई धारणा गरेर भन्छ वचन। यसकारण झुट त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल। अब किनकि हामी एउटै शरीरमा एकअर्काका अङ्गहरू हौँ। यो चाहिँ हामी एउटै शरीरका अङ्गहरू हौँ, विभिन्न अङ्गहरू हौँ। एउटै शरीरमा भएका कोही हातका औँलाहरू, कोही खुट्टाका औँलाहरू, कोही हैन आँखा, नाक, कान, जिब्रो, यिनीहरू भए जस्तै साना ठुला छोटो लामो हैन, कसैले चाहिँ धेरै काम गर्ने, कसैले कम काम गर्ने, जे जस्तो भए तापनि यिनीहरू चाहिँ शरीरका अङ्गहरू हुन्। हालेलुया।
हालेलुया।
यो चाहिँ शरीरका अङ्गहरू हुन्। अनि हामी पनि एउटा शरीरका अङ्गहरू हौँ। त्यो भएको कारणले गर्दाखेरि एउटाले अर्कोलाई नढाँट भन्छ वचनले, किनभने शरीरमा थाहा छ है, यी औँलाहरू मध्येमा यो कान्छो, साइलो, माइलो, जेठो सबै कुराहरू थाहा छ, कसले के गर्छ, कसले के गर्नुपर्ने हो, सबै कुराहरू थाहा छ। अब नाकको कुरा गर्दा नाकले सुँघ्छ, जिब्रोले हैन स्वाद थाहा पाउँछ भन्ने कुराहरू सबै कुराहरू थाहा छ, आँखाले देख्छ भन्ने कुराहरू थाहा छ। अनि त्यस्तै शरीरमा पनि को चाहिँ कहाँबाट आएको, कसले के गर्दैछ भन्ने कुराहरू सबै चाहिँ परमेश्वरलाई थाहा छ। एउटा परिवार भइसकेपछि थाहा हुन्छ र नढाँट भन्छ एउटाले अर्कोलाई। हालेलुया।
हालेलुया।
ढाँट्नु चाहिँ राम्रो कुराहरू होइन भन्छ वचनले। झुटलाई त्यागेर आफ्नो छिमेकीसँग सत्य बोल। झुट कुराहरूलाई अब त्यागेर आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एकअर्काका अङ्गहरू हौँ। कसैले कसैलाई ढाँट्ने आवश्यक छैन, कसैले कसैलाई चाहिँ हैन झुट बोल्ने आवश्यकता छैन। किन त भन्दाखेरि हामी एउटै परिवार हौँ है, एउटै परिवार हौँ हामी, केही फाइदा छैन ढाँटेर भन्छ वचनले। एउटै परिवारमा भएको व्यक्तिहरूले साग बेच्नलाई बजार लग्यो भने एउटाले 50 रुपियाँको साग बेच्ला, अर्कोले 70 रुपियाँको साग बेच्ला, 60 रुपियाँको बेच्ला। अर्कोले सोध्दै गर्दाखेरि मैले 50 रुपियाँको बेचेको छु भनेर साँचो बोल्नेले बोले पनि ढाँट्नेले मैले पनि 50 बेचेको छु भनेर भन्यो भने अब खाने एउटै परिवारले हो, लाउने एउटै परिवारले हो, जाने एउटै परिवार। अनि त्यो भएको कारणले गर्दाखेरि एउटै परिवारमा नढाँट भन्छ वचनले। हालेलुया।
हालेलुया।
अनि क्रोध गर तर पाप नगर भन्छ। रिसाउनु चाहिँ यो चाहिँ हाम्रो के हो त, एउटा संवेग हो यो है। यो चाहिँ मानिसको जीवनमा यो चाहिँ छ, रिस भन्ने कुराहरू, क्रोध भन्ने कुराहरू। क्रोध आउँछ, रिस आउँछ, तर रिस आउने बित्तिकै पाप चाहिँ नगर भन्छ वचनले है। पाप नगर भन्छ वचनले। पापी मान्छे चाहिँ ज्योतिको सन्तान हुन सक्दैन। त्यो चाहिँ रिस उठेको बेलामा पाप गर्ने मान्छे त्यो चाहिँ ज्योतिको सन्तान होइन। त्यो चाहिँ घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् भनेको यो चाहिँ अब घाम कुरेर बसिराख्ने, रिसाउनलाई घाम उदाउनु पर्ने, अनि रिस अस्ताउनलाई चाहिँ रिस सकिनलाई चाहिँ घाम अस्ताउन्जेलसम्म पर्खिने होइन। तर यो चाहिँ छोटो समयको लागि तिमी यसो रिसाइहाल्यौ भने पनि छिटै माफ गरिहाल, त्यसलाई चाहिँ धेरै बेरसम्म रिसाएर नबस भनेको। त्यो चाहिँ तपाईँ किन त त्यसरी रिसाएर नबस्नु भन्दाखेरि तपाईँ एउटासँग यहाँनिर रिसाउनु भयो भने अलिक परतिर गइसकेपछि तपाईँ मुरमुराउँदै जानुहुन्छ, अनि त्यहाँ गइसकेपछि त्यसले झन् थपिदिन्छ, त्यसले झन् फुकिदिन्छ, अलिक बढी बनाइदिन्छ। तपाईँ झन् त्यहाँबाट रिसाएर बसिरहनु, दिनभरि रिसाउनु भयो भने एउटासँग होइन धेरैजनासँग तपाईँ रिसाउन सक्नुहुन्छ। रिस चाहिँ त्यस्तो कुराहरू हो, दिनभरि रिसाए पनि चाहिँ त्यस एउटासँग मात्रै होइन, एउटाको रिस चाहिँ अर्कोलाई पोख्ने, अर्कोको रिस अर्कोलाई पोख्ने, त्यो चाहिँ धेरैजनासँग त्यस्तो त्यो चाहिँ रिसहरू भइराखेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि रिसाउनु, क्रोध गर तर पाप नगर, तिमीहरूको घाम अस्ताउनुभन्दा अगाडि रिस मरोस् भनेको चाहिँ छिटै त्यो रिस चाहिँ सेलाएको राम्रो भन्ने कुराहरू छ वचनमा। हालेलुया।
हालेलुया।
किनभने रिसले के गर्छ भन्दाखेरि त्यसले चाहिँ पापलाई ल्याउँछ है। कसरी भन्दाखेरि चाहिँ रिस गर तर पाप नगर भनेको छ सिधै वचनले। रिस आएपछि के हुन्छ भन्दाखेरि पापलाई लिएकन आउँछ है। जब कैन र हाबिलको कुरा चाहिँ तपाईँले उत्पत्तिको पुस्तकमा त्यहाँनिर तपाईँले सुन्नुभयो भने त्यहाँनिर तपाईँले थाहा पाउनुहुन्छ है। जब हाबिलले अगौटे फल परमप्रभुलाई चढाए अनि कैनले पनि त्यहाँनिर चढाएको कुरा छ।
तर हाबिलको भेटीलाई परमप्रभुले ग्रहण गर्नुभयो भन्ने कुराहरू त्यहाँनिर छ। अनि त्यहाँबाट कैन चाहिँ रिसायो अरे है, कैन चाहिँ त्यहाँबाट रिसायो। अनि रिसाउने बित्तिकै ऊ आज रिसायो, भोलि रिसायो, अनि भोलि पर्सिबाट त भाइलाई जाऊँ भाइ खेतामा जाऊँ हामी, अनि खेतामा लग्यो, उसले चाहिँ मारिहाल्यो त्यहाँनिर। रिसले चाहिँ के गर्छ भन्दाखेरि पापलाई जन्माउँछ। त्यो भएको कारणले गर्दाखेरि रिसाइराख्नलाई चाहिँ त्यो चाहिँ आवश्यकता छैन। रिस भनेको उठ्छ एकछिनमा, अनि त्यसपछि शान्त हुनलाई आवश्यक छ। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि त धेरैजनाले भन्नुहुन्छ रिसाएपछि म एकान्त ठाउँमा जान्छु, एक्लै बस्छु, त्यो ठिकै पनि हो है। अनि त्यहाँनिर भयो भने झर्को लाग्ने, झन् रिसहरू थपिने हुन्छ, अर्कोले के भनिदिन्छ, अर्कोले के बोलिदिन्छ। एकान्त ठाउँमा जानु ठिकै कुराहरू पनि हो। तर रिसलाई हामीले जति सक्दो हामीले कन्ट्रोल गर्नुपर्छ। अनि पाप चाहिँ नगर भनेको छ। रिस गर तर पाप नगर, क्रोध गर तर पाप नगर भनेको छ। अनि रिसाएपछि त्यही कुराले पापलाई जन्माउँछ। रिस उठेपछि मान्छेले पाप गर्न कति पनि पछि पर्दैन है। तँलाई मारिदिउँ, तँलाई काटिदिउँ भन्न थालिसकेको हुन्छ। अनि लो त भन्ने बित्तिकै उसले के गर्न थाल्छ, साँच्चै खोजेको होस् तैँले, अनि त्यहीँनिर उसले मार्न पनि ठिक पर्छ, काट्न पनि ठिक पर्छ। तर रिस चाहिँ गर तर पाप नगर भन्छ। एकछिन रिसाए पनि घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस्। घाम कतिखेर अस्ताउँछ र रिसाउन छोड्छु भनेर कुर्ने होइन, तर हामीले रिसाइसकेपछि छिट्टै हामीले रिसलाई कन्ट्रोल गर्न सक्नुपर्छ। हामी फेरि पनि पहिलाकै ट्र्याकमा आउनलाई आवश्यक हुन्छ, किनभने रिसाइराख्यो भने त्यो चाहिँ राम्रो हुँदैन भन्ने कुराहरू यहाँनिर गरेको छ वचनले। अब दियाबलसलाई मौका नदेऊ भनेको छ वचनले। दियाबलस भनेको शत्रु हो, तपाईँ हामीलाई थाहा छँदैछ। अनि हामी ज्योतिका सन्तान हौँ भन्ने कुरा पनि तपाईँ हामीलाई थाहा हुँदैछ। दियाबलस भनेको हाम्रो शत्रु हो अनि हामी ज्योतिका सन्तान हौँ भन्ने कुरा पनि तपाईँ हामीलाई थाहा हुँदैछ। र अब ज्योतिका सन्तानले अन्धकारलाई मौका दियो भने के हुन्छ भन्दाखेरि अँध्यारोले के गर्न थाल्छ, जिस्क्याउन थाल्छ। अँध्यारोले चाहिँ हेप्न थाल्छ, अँध्यारोले त्यो कुरालाई आक्रमण गर्न थाल्छ है। ज्योतिका सन्तान त्यो भएको कारणले गर्दाखेरि अँध्यारोलाई चाहिँ मौका नदेऊ भनेको छ वचनले। दियाबलसलाई मौका नदेऊ, शत्रुलाई मौका नदेऊ भनेको छ। भइहाल्छ नि, चलिहाल्छ नि, चल्छ भन्ने तरिकाले कहिले पनि हामीले त्यसरी मौका दिन हुँदैन दियाबलसलाई। अनि एकछिन त रिसाएको हो म, एक दुई दिन त हो, शान्त भइहाल्छ नि। हामीले त्यसलाई मौका दिइराखेका हुन्छ। रिसले गर्दाखेरि सबैभन्दा छिटो दियाबलसले रिसबाट चाहिँ त्यो के गरिराखेको हुन्छ, मौका पाइराखेको हुन्छ। रिसाएपछि के कुरा चाहिँ हुँदैन। रिसाएपछि परिवार परिवारमा के हुन्छ भन्दा द्वन्द्व हुन्छ, अनि त्यसले गर्दाखेरि फुट ल्याउँछ त्यसले चाहिँ है। अनि सासू र बुहारीको बिचमा झगडा भयो भने बुहारी म माइत जान्छु भन्ने कुराहरू लिएर आउँछ, अनि त्यसले झन् ठुलो बनाउँछ। अनि श्रीमान श्रीमतीको बिचमा झगडा हुँदै गर्दाखेरि पनि श्रीमतीले म माइत जान्छु, अनि श्रीमान म मर्न जान्छु, अनि त्यो कुराले गर्दाखेरि धेरै चाहिँ फुट लिएर आएको हुन्छ। त्यसले दियाबलले सबैभन्दा छिटो चाहिँ रिसबाट त्यसरी काम गर्न सुरु गर्छ। त्यो भएको कारणले गर्दाखेरि त्यसलाई मौका नदेऊ भनेको छ वचनले बारम्बार। हालेलुया। मौका चाहिँ दिनै हुँदैन त्यसलाई। सानो कुराहरूमा पनि मौका दिन हुँदैन। पहिले झुट नबोल्ने मान्छेले एउटा झुट बोल्यो भने त्यहाँबाट पनि अब त्यसले के गर्यो, मौका पायो। अनि के भन्छ, एकपल्ट त बोलिहालेँ अब बोल्दैन, फेरि गर्दा अस्ति त बोलेको के भएन, अनि त्यहाँबाट फेरि बोल्न थाल्छ। रिसाउँदाखेरि पनि त्यसले मौका पाउँछ है, झुट बोल्दा पनि त्यसले मौका पाउँछ, मौका खोजिराखेको हुन्छ। दियाबलसलाई मौका नदेऊ भनेको छ वचनले। पत्रुसको पुस्तकमा सायद त्यहाँनिर त्यो चाहिँ गर्जने सिंह चाहिँ त्यो चाहिँ खोजी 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 हिँड्छ अरे क्या, त्यहाँ चाहिँ मौका खोजेर उसले चाहिँ हिँड्छ शत्रुले चाहिँ, दियाबलसले चाहिँ। अनि त्यो भएको कारणले गर्दाखेरि हामीले मौका दिन हुँदैन। अनि पछि आफैलाई थाहा हुन्छ, पछि आफै पछुतारा हुँदैन। त्यो चाहिँ पहिले मौका दियो, दियाबलले पुरै भत्ताभुङ्गा बनाइन्छ। अब शत्रुलाई मौका दिएपछि उसले चाहिँ के गर्छ, भत्ताभुङ्गा बनाइन्छ। एउटा घर चाहिँ तपाईँलाई मन परेको घर, आफू बसिराखेको घर चाहिँ उस्तै होइन, शत्रु नै चाहिँ नभनौँ, तर अलिक नराम्रो चरित्र भएको मान्छेलाई, व्यवहार नराम्रो भएको मान्छेलाई दिनुहोस् त, त्यो घर सर उसले बेचेर उसको माटो पनि उसले बेच्न थाल्छ, सक्दिन्छ उसले। त्यो चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ मौका दिएपछि चाहिँ मौकामा चौका भन्छ नि, त्यो चाहिँ जसले पनि के गर्छ, त्यो चाहिँ लिइहाल्छ। त्यो भएको कारणले गर्दाखेरि शत्रुलाई मौका नदेऊ भनेको छ पहिला नै। आफ्नो अधिकार, तिमी ज्योतिका सन्तान हौ, ज्योतिमा बस, अन्धकारका कुराहरूमा मन नलगाऊ, अन्धकारका कुराहरू, तर ज्योतिले अन्धकारलाई जित्नुपर्छ। ज्योति चाहिँ अन्धकारभन्दा शक्तिशाली हुन्छ, अन्धकारभन्दा राम्रो हुन्छ, अन्धकारभन्दा चाहिँ त्यो चाहिँ ज्योति चाहिँ महान हुन्छ भन्ने कुराहरू तपाईँ हामीलाई थाहा छ। त्यो भएको कारणले गर्दाखेरि अन्धकारको कुराहरूलाई चलाउने, अन्धकारको कुराहरूमा मन लगाउने, जिस्काउने, अन्धकारको कुराहरूलाई चाहिँ होइन लिने, मौका दिने, त्यो गर्यो भने के हुन्छ भन्दाखेरि अन्धकारको कुराहरू चाहिँ राम्रो हुँदैन। दियाबलसलाई मौका नदेऊ भन्छ वचनले। अब तपाईँ हामीलाई थाहा छ, सबै कुरामा हामीले दियाबलसलाई कुनै पनि कुरामा मौका दिन हुँदैन। हरेक कुरामा हाम्रो बोली वचनमा, हाम्रो हेराइ बोलाइ सोचाइ हिँडाइ उठाइ सबै हाम्रो कुराहरूमा दियाबलसलाई मौका दिनु हुँदैन। हामी ज्योतिका सन्तान हौ, हामी सन्तान भनेर हामी चिनिराख्नुपर्छ। हामी कहिले पनि त्यो कुरालाई बिर्सिनु हुँदैन। हालेलुया।
हालेलुया।
जब येशू ख्रीष्ट चाहिँ 40 दिनको उपवास बस्नुभयो अनि उपवास बसिसकेपछि म चाहिँ उजाड स्थानमा हिँड्दै गर्नु हुँदाखेरि त्यहाँनिर चाहिँ दियाबलस आयो क्या त, शत्रु अनि शैतान आउँछ त्यहाँनिर। अनि आएर उसले चाहिँ के भन्छ भन्दाखेरि, तपाईँ भोकाउनु भयो, यो ढुङ्गालाई रोटी हुने आज्ञा दिनुहोस्, यसलाई रोटी बनाउनुहोस् अनि तपाईँ खानुहोस्। अनि उहाँले त्यसलाई हो त ठिकै हो, म बनाउन सकिहाल्छु नि भनेर उहाँले बनाउनु भएन, खानु भएन। उहाँले त्यसै उहाँले मौका दिनु भएन त्यसलाई। हालेलुया।
हालेलुया।
उसले है मन्दिरको टुप्पामा लगाएर उसले चाहिँ हाम फाल्न त्यहाँनिर लाउँछ येशू ख्रीष्टलाई चाहिँ। अनि टुप्पामा लगाएर हाम फाल्न लाउँदै गर्दाखेरि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, भजन सङ्ग्रह 91 को वचन त्यहाँनिर उसले कोट गरिदियो। अनि उसले के भन्छ, त्यहाँबाट तपाईँ हाम फाल्नुहोस्, किनभने त्यहाँनिर लेखिएको छ तपाईँका स्वर्गदूतहरूले तपाईँलाई आफ्ना हात हातै थाम्नेछन् भनेर लेखिएको छ। तपाईँ हाम फाल्नुहोस्, तपाईँको स्वर्गदूत आएर बचाउनेछन् भनेर भन्दै गर्दाखेरि हो म हाम फालिदिउँ, उहाँले त्यसलाई मौका दिनु भएन। हालेलुया।
हालेलुया।
उहाँले त्यो गर्न सक्नुहुन्थ्यो, उहाँ हाम फाल्न सक्नुहुन्थ्यो, स्वर्गदूतले उहाँलाई हात हातै पनि थाम्थ्यो, तर मौका चाहिँ उहाँले दिनु भएन त्यहाँनिर है। त्योभन्दा शक्तिशाली आश्चर्य कारबार उहाँले अघिल्लो पछाडि उहाँले गर्नुभयो त। पछिल्लो समयमा उहाँले मुर्दाहरू बौताउनु भयो, हाम फाल्ने कुराहरू त होइन त, मुर्दा बौताउने कुराहरू गर्नु उहाँले मुर्दाहरू बेउताउनु भयो, उहाँले बौराउनु भयो। अनि शत्रुले चाहिँ, दियाबलले चाहिँ तपाईँ त्यहाँबाट फुत्ता हाम फाल्नुहोस् त, तपाईँ ढुङ्गालाई रोटी हुने आज्ञा गर्नुहोस् त, तपाईँ चाहिँ मलाई दण्डवत गर्नुहोस् त, सबै म यो संसार चाहिँ संसार भएको सबै कुरो चाहिँ तपाईँलाई म दिनेछु भनेर भन्दै गर्दाखेरि उहाँले त्यसलाई अलिकति पनि मौका दिनु भएन। हालेलुया।
हालेलुया।
हकार्नु भयो भन्छ त्यहाँनिर उहाँले। अनि दियाबलसलाई मौका चाहिँ हामीले दिन हुँदैन। दियाबलसलाई मौका दियो भने चाहिँ, शत्रुलाई मौका दियो भने चाहिँ शत्रुले चाहिँ के गर्छ भन्दाखेरि सखाप बनाउँछ, विनाशमा लैजान्छ, परमेश्वरबाट अनाज्ञाकारी बनाउँछ, ज्योतिका सन्तान हुनबाट उसले चाहिँ टाढा बनाउँछ, परमेश्वरको अज्ञानता हालिदिन्छ, उसले चाहिँ समाजमा अन्धकार हालिदिन्छ अनि परमेश्वरको जीवनदेखि बिराना भएका छन् भन्ने बनाउँछ उसले चाहिँ। त्यो चाहिँ के हो त भन्दाखेरि शत्रुलाई मौका दियो भने चाहिँ त्यो हुन्छ। तपाईँले खेलहरूमा तपाईँले देख्नुहुन्छ, अनि अब शत्रु चाहिँ होइन तर पक्ष विपक्ष, अनि पक्षले चाहिँ विपक्षलाई केटा किन्दैछन्, यो गेम छोडिदिउँ न त, बिस्तारै हामी यसो आरामले खेलौँ भन्दै त्यसलाई चाहिँ छोडिदियो भने त्यसलाई चाहिँ जितेर अन्तिममा रुवाएरै पठाइन्छ त्यसले चाहिँ। किन भन्दा त्यो चाहिँ मौका दिएको कारणले गर्दाखेरि, र मौका दिन हुँदैन। हालेलुया।
हालेलुया।
कुनै पनि कुरालाई मौका दिन हुँदैन। अनि चोर्नेले अब उसो नचोरोस् भनेको छ वचनले, त्यो पनि है, चोर्नेले अब उसो नचोरोस् भनेको छ यहाँ। बरु उसले परिश्रम गरोस् भन्छ, मेहनत गरोस्, अनि उसले आफ्नो हातले इमान्दारी साथ परिश्रम गरोस् र खाँचोमा परेकोहरूलाई दिन सकोस् भनेको छ। कसैले चाहिँ तपाईँलाई चोरेर ल्याएर दियो भने त्यसबाट परमेश्वरको महिमा हुँदैन, तर आफैले परिश्रम गरेर मेहनत गरेर इमान्दारीका साथ परमप्रभुलाई दियो भने, गरिबमा परेकालाई दियो भने चाहिँ उसले साँच्चै नै त्यसलाई आशिष दिनुहुन्छ भनेको छ वचन। त्यसका हातहरूले आफैले उमारो भने, आफ्ना हातहरूले परिश्रम गरेर ल्यायो भने त्यसले दिनुहुनेछ भनेको छ वचन। अनि त्यो भएको कारणले गर्दाखेरि त होइन, ज्योतिका सन्तानहरूले यो कुराहरू बुझ्नुपर्छ, बुझेका छौँ। अनि आफैले उमारेर, आफैले रोपेर, आफैले गोडमेल गरेर ठुलो बनाएर अनि यसो अगौटे फलहरू ल्याउनुहुन्छ तपाईँहरू, होइन? अनि त्यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ ज्योतिका सन्तान हो। हालेलुया।
हालेलुया।
उसले चाहिँ यस्तो कुराहरू बुझेको हुन्छ, परिश्रम गर्ने गरोस् भनेको छ। किनभने जब आदम र हब्बाले नखानु भनेको फल चाहिँ उनीहरूले खाए है, नखानु भनेको फल चाहिँ जब उनीहरूले खाए, त्यहाँदेखि नै परमप्रभुले आदमलाई के भन्नुभयो भन्दाखेरि, तैँले स्त्रीको कुरा सुनेर तैँले यो फल खाइस्, तैँले जीवनभरि नै आफ्नो कमाइले परिश्रम गर्नेछस्, मेहनत गर्नेछस् र त्यसबाट चाहिँ तैँले फल लिनेछस्, खानेछस् पनि भनेको छ। त्यसले काँडा पनि उमार्नेछ पनि भनेको छ काहीँ काहीँ चाहिँ त्यो चाहिँ होइन। र त्यो कुरा हुँदै गर्दाखेरि परिश्रम गर्न चाहिँ त्यहाँनिर हामीलाई भनेको छ, परमप्रभुले पहिले नै भन्नुभयो र हामीले परिश्रम गर्नुपर्छ भन्ने कुरो हामीलाई थाहा छ। हालेलुया।
हालेलुया।
त्यो कुराबाट हामी आज्ञाकारी हुनुपर्छ कि हामीले परिश्रम, हामीले मेहनत गरेका छौँ, परमप्रभुले हामीलाई स्वस्थ शरीर दिनुभयो अनि हामी मेहनत गर्छौँ, त्यो कुरा परमप्रभुलाई दिँदै गर्दाखेरि प्रभुले हामीलाई पनि त दिनुहुन्छ भन्ने कुराले गर्दाखेरि अनि परिश्रम गर्नुपर्छ। बरु परिश्रम गरोस्, त्यसले नचोरोस् भनेको छ वचन। उसले आफ्नो हातले इमान्दारी साथ परिश्रम गरोस् भनेको छ, आफ्नो हातले, र खाँचोमा परेकाहरूलाई दिन सकोस्। आमेन।
आमेन।
आफैले परिश्रम गरेर खाँचोमा परेकाहरूलाई दिन सकोस्। तिमीहरूको मुखबाट कुवाक्य ननिस्क्योस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्रै बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। आमेन।
आमेन।
मुखबाट कुवाक्य ननिस्कियोस् भनेको छ, हैन? तँलाई मार्ने, गाड्ने, च्याने, बजिया भन्छ नि, त्यस्ता त्यस्ता शब्दहरू निकाल्नु भएन। कुवाक्य हो त्यो चाहिँ। कु भन्ने बित्तिकै चाहिँ खराब कुरा हो। कुसमाचार भन्नु भने खराब गलत समाचार, तर सुसमाचार भन्नु भने राम्रो कुराहरू। सु भनेको चाहिँ राम्रो कुराहरू, तर कु भन्ने कुराले चाहिँ नराम्रो कुराहरूलाई जनाउँछ। कुवाक्य ननिस्कियोस् भनेको खराब वाक्य हो, खराब बोलीहरू है, त्यस्तो चाहिँ ननिस्कियोस् भन्छ वचनले। अनि तिमीहरूको हृदयभित्र जे छ त्यही कुरा बाहिर निस्किन्छ पनि भनेको छ। र हृदयभित्रै चाहिँ हामीले त्यस्ता वाक्यहरू राख्नु हुँदैन, कुवाक्यको कुराहरू। त्यसले चाहिँ सुन्नेहरूलाई अनुग्रह मिल्दैन कुवाक्यले है। डाँडामा बसेर चाहिँ बज्याका छोरा भनेर चाहिँ तपाईँलाई कसैलाई भन्दैछ भने, सराप्दैछ भने सुन्नेहरूलाई ओहो अझै बोले त हुन्थ्यो, मजा हुन्छ, के भनेको होला त्यस्तो हेर। त्यो चाहिँ सुन्नेहरूलाई अनुग्रह मिलोस् भनेको छ। वचन चाहिँ सुन्दै गर्दाखेरि अझै सुनौ सुनौ लागोस्, आनन्द आओस्, त्यस्ता खालका वाक्यहरू बोल्ने गर, त्यस्ता खालका शब्दहरू बोल्ने गर, जसबाट सुन्नेहरूलाई चाहिँ अनुग्रह मिलोस् क्या। हालेलुया।
हालेलुया।
कोही मान्छे चाहिँ एकदम पिर पर्यो अरे, उसलाई तनाव भयो, धेरै चिन्ता र फिक्री भयो, अनि उसलाई झुन्डिएर मर्न मन लाग्यो, गइहालै गइहाल छिटो, तेरो बेला भइसक्यो, मरिहाल छिटै गर भन्दै भने उसलाई सुन्न अनुग्रह मिल्छ? मिल्दैन।
तर त्यस्तो भन्दै गर्दाखेरि प्रभुले चाहिँ हामीलाई जोतिका सन्तान भन्नुभएको छ। जोतिका सन्तान चाहिँ यस्तो हुँदैन, यस्तो गर्न हुँदैन भन्ने कुराहरू हामीले लिएर गयो। त्यस्तो वचनहरू हामीले बोल्यो भने त अनुग्रह मिल्यो नि त त्यसलाई, अनि त्यो बाँच्न सक्छ। हालेलुया।
हालेलुया।
अनुग्रह पाएका मान्छेहरू हो हामी, अनि अनुग्रह पाएको मान्छेहरू चाहिँ बाँच्न सक्छ, अनुग्रह पाएको मान्छेहरू आशिषित हुन सक्छ, अनुग्रह पाएको मान्छेहरू चाहिँ स्वस्थ हुन सक्छ है। सुन्ने चाहिँ त्यो चाहिँ जसबाट सुन्नेहरूलाई चाहिँ अनुग्रह मिलोस् भनेको छ। अनि अनुग्रह मिलेपछि त्यो मान्छे बाँच्न सक्छ। हामीले बोलेको वचन सुन्दै गर्दाखेरि कोही मान्छेलाई चाहिँ त्यो अनुग्रह मिल्ने खालको त्यो वचनहरू भयो भने त्यो मान्छे चाहिँ नयाँ हुन सक्छ, त्यो मान्छे परिवर्तन हुन सक्छ। हालेलुया।
हालेलुया।
अनुग्रह भनेको छ यहाँनिर, कुवाक्य ननिस्क्योस् तर समय सुहाउँदो भनेको छ। समय सुहाउँदो बोल्नु पर्यो। गर्मीले मर्नै आँटिसकेमा आज भनेर मैले भने भने समय सुहाउँदो हो? होइन। कोही मान्छेको घरमा चाहिँ खाना लाउनलाई चाहिँ प्रशस्त के अरे पुरै आवश्यक परिराखेको छ, आज के खाने भरे के खाने, अनि धेरै धेरै भात पकाएर खानु सानो छैन, लुरे भएर मर्न नसके जस्तो भएर हिँडिराखेको छ भने त समय सुहाउँदो हो? होइन। त्यस्तो समय सुहाउँदो, समय सुहाउँदो बोल्ने गर भनेको छ। हालेलुया।
हालेलुया।
समय सुहाउँदो। अनि वचन चाहिँ अब प्रभु भोजको वचन बोल्नु पर्नेछ, तर एक दिन त मरेरै जाने हो, मर्नै पर्छ सबैजना भनेर मरेको उसको वचन बोल्यो भने कस्तो हुन्छ? समय सुहाउँदो हो त्यो? होइन। त्यस्तो खालको वचनहरू बोल्न हुँदैन भन्छ वचनले। हालेलुया।
हालेलुया।
मैले हाम्रो बोली वचनको कुरा गरेको है, यहाँनिरबाट हामीले सिकाउने वचनको कुराहरू गरेको होइन, बोली वचनको कुराहरू गरेको मैले चाहिँ। हामी बोल्दाखेरि चाहिँ हामी होसियारी भएर बोल्नु सबैभन्दा बढी चाहिँ। अब यहाँनिर त मासतिर पनि भन्छ झुट नबोल भन्छ, हामी पैसा गोजीभरि भएर पनि छैन भनिन्छ भने त्यो चाहिँ समय सुहाउँदो त्यो बोली होइन है। समय सुहाउँदो बोली हामीले बोल्ने गर्नुपर्छ। खडिरी लागेको छ भने खडिरी लागेकै भन्नुपर्छ, प्रशस्ततामा हुँदा प्रशस्तै छ भन्नुपर्छ, पानी आउँदा पानी नै आएको भन्नुपर्छ। हालेलुया।
हालेलुया।
अनि बढाएर पनि भन्नु हुँदैन, त्यो समय सुहाउँदो होइन। अनि यसपालि त कति जाडो भएको, जाडोले मर्नै आँटिसक्यो। जाडोले त जाडै चाहिँ हुन्छ, तर मर्नै आँटेको चाहिँ जाडोले मर्न आँटेको हुँदैन। त्यस्तो चाहिँ समय सुहाउँदो हामीले बोल्नुपर्ने हुन्छ। हालेलुया।
हालेलुया।
अनि सुधार गर्ने भनेको छ, सुधार गर्ने पो भने बोल्नु पर्यो त वचन पनि। हामीले हाम्रो वाक्यहरू होइन, हामीले बोल्ने वाक्यहरू चाहिँ हामीले सुधार गर्ने बोल्नु पर्यो। अब बिगार्ने बोल्नु भएन। समय सुहाउँदो अनि सुधार गर्ने भनेको छ वचनले। के कुरा बोल्दै गर्दाखेरि चाहिँ सुधार गर्छ त्यसलाई, कुन वचनले चाहिँ त्यसलाई सुधार्दै गरेको हुन्छ, सुधार्छ, त्यो वचन बोल्नु पर्यो। हालेलुया।
हालेलुया।
प्रभु येशू ख्रीष्ट चाहिँ जब संसारमा आउनुभयो अनि उहाँले चाहिँ जब एउटा पापी स्त्रीलाई त्यहाँनिर मान्छेहरूले चाहिँ खेद्दै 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 ल्याए, त्यहाँ ढुङ्गाले हानेर मार्नुपर्छ भन्ने त्यहाँनिर मोसाको व्यवस्था थियो। अनि उनीहरूले त्यही मोसाको व्यवस्थालाई उनीहरूले पक्रे। अनि एउटा पापी स्त्री, व्यभिचारी स्त्री थिए, अनि त्यो स्त्रीलाई चाहिँ उनीहरूले खेद्दै खेद्दै ल्याए। अनि यसो भएर उनीहरूले के भन्छ, उनीहरूले ढुङ्गाले हान्न खोजे। उनीहरूले, गुरुजु यसले पाप गरेको छ, व्यभिचारी स्त्री, यसलाई के गरौँ, मोसाको व्यवस्थामा चाहिँ यसलाई मार्नु भनेको छ त। अनि उहाँले अरू केही पनि कुरा गर्नु भएन, भुइँमा लेखेर बसिराख्नु भयो। अनि त्यसपछि उहाँले के कुरा भन्नुभयो भन्दाखेरि, तिमीहरूमध्ये को चाहिँ धर्मी छ, त्यसैले चाहिँ ढुङ्गाले हानोस्। अनि ए पापी स्त्री, तिम्रो पाप चाहिँ क्षमा भयो, अबदेखि फेरि पाप नगर। हालेलुया। त्यो चाहिँ सुधार गर्ने मिठो बोली। हेर्नु त, समय सुहाउँदो अनि सुधार गर्ने मिठो वचन बोल्ने गर, मिठो बोली बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। अनि त्यो मान्छेलाई ढुङ्गाले हानु हानु भयो त भएन, उनीहरूलाई अनुग्रह मिल्यो त्यहाँनिर। हेर्नु त, यदि त्यहाँनिर हान हान ढुङ्गाले हान मार त्यसलाई भनेको भए उनीहरूले ढुङ्गाले हान्थे, तर त्यसलाई अनुग्रह मिल्दैन थियो, तर त्यसलाई सुधार हुँदैन थियो। तर यहाँनिर वचनले के भन्छ? सुधार गर्ने वचन बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। आमेन। सुन्नेहरूलाई अनुग्रह मिलोस्। अनि अनुग्रह मिलेपछि चाहिँ के हुन्छ भन्दाखेरि, अनुग्रह मिलेपछि बाँच्छ, अनुग्रह मिलेपछि फर्किन्छ, अनुग्रह मिलेपछि बनिन्छ, अनुग्रह मिलेपछि त्यो चाहिँ प्रशस्ततामा आउँछ, स्वस्थतामा आउँछ। हालेलुया। तर बिग्रिएपछि त बिग्रियो त। त्यो भएको कारणले गर्दाखेरि बोल्दै गर्दाखेरि कतिपय बोली वचनले गर्दाखेरि मान्छेहरूलाई मर्ने बनाउँछ, कतिपय बोली वचनले गर्दाखेरि मान्छेहरूलाई चाहिँ छाडेर जाने बनाउँछ, कतिपय बोली वचनले गर्दाखेरि मान्छेहरूलाई एक्लो बनाउँछ, टुहुरो बनाउँछ। बोली वचनको कारणले गर्दाखेरि है, बोली वचनको कारणले गर्दाखेरि धेरैजना परिवारहरूमा चाहिँ के हुन्छ भन्दा डिभोर्स हुन्छ। बोलेको बोलेकै नराम्रो नराम्रो कुराहरू गरेको, तर मरे पनि म, खाए पनि खा, बाँचे पनि बाँच, यस्तो यस्तो भनेको कारणले गर्दाखेरि, बोली वचनको कारणले गर्दाखेरि, त्यो भएको कारणले गर्दाखेरि बोली वचनमा चाहिँ हामीले ध्यान दिनुपर्छ। हालेलुया।
हालेलुया।
सुन्नेहरूलाई अनुग्रह मिलोस् भनेको छ, सुन्दाखेरि अनुग्रह मिलोस्। यदि येशू ख्रीष्ट चाहिँ बोल्दै गर्दाखेरि चाहिँ है, जब उहाँहरूले चाहिँ सुसमाचार प्रचार गर्दै गर्दा, सुनाउँदै गर्दा, आश्चर्य कर्म गर्दै गर्दा चाहिँ उहाँले चाहिँ हैन कठोर बोल्नु भएको भएदेखि है, उहाँले चाहिँ कुवाके शब्दहरू बोल्नु भएको हो भने, यदि समय सुहाउँदो नसुहाउँदो बोली बोल्नु भएको भएदेखि, सुधार नगर्ने खालको वचनहरू उहाँले चाहिँ बोल्नु भएको हो भने त्यहाँनिर कसले मन पराउँछ? अहिले यहाँ अगाडि बसेर तपाईँहरूलाई तपाईँ फलानु यस्तो, ढिस्के यस्तो, यो यस्तो उस्तो भनेर तपाईँलाई भनिदियो भने तपाईँलाई कसैलाई पनि त्यो कुराहरू मन पर्दैन है। सुधार गर्ने मिठो वचन बोल्यो भने चाहिँ त्यो कुराहरू चाहिँ मन पर्ने हुन्छ, त्यसबाट चाहिँ उसलाई अनुग्रह मिल्छ भन्छ वचनले। हालेलुया।
हालेलुया।
नभएदेखि त्यहाँनिर अनुग्रह मिल्दैन, त्यहाँनिर उनीहरूलाई चाहिँ अनुग्रह मिल्दैन, सुधार हुँदैन उनीहरूलाई। कोही कोही मान्छेहरूलाई कुलतमा फसेको व्यक्तिहरूलाई, रक्सी चुरोटहरू खाने व्यक्तिहरूलाई अलिक बेसरी तपाईँले गाली गरिदिनु भने उसले झन् धेरै खान थाल्छ। किन त भन्दाखेरि उसलाई सुन्नमा सुधार भएको छैन, उसको बोलीमा सुधार भएन, अनि सुन्नेलाई उसलाई अनुग्रह मिलेन। अनुग्रह मिलेको भएदेखि ऊ परिवर्तन हुन्छ। अनुग्रहले परिवर्तन गराउँछ, अनुग्रहले बनाउँछ, अनुग्रहले फर्काउँछ, अनुग्रहले बलियो बनाउँछ, अनुग्रहले बचाउँछ। हालेलुया।
हालेलुया।
तर अनुग्रहको बोली भएन भने के हुन्छ भन्दाखेरि त्यसले झन् बिगार्छ, झन् तर्काएर लाग्छ, सुधार गराउँदैन, त्यसले झन् बिगारिदिन्छ। कतिपय नानीहरूलाई गाली गर्दै गर्दाखेरि त्यस्ता गालीहरू नगर्दाखेरि राम्रो हुन्छ, जसले नानीहरूले सुन्दै गर्दाखेरि उनीहरूलाई अनुग्रह मिल्दैन, सुधार हुँदैन, तर झन् बिग्रेर जान्छ भने त्यो गाली नगर्दाखेरि हुन्छ। हालेलुया।
हालेलुया।
अनि जसबाट सुन्नेहरूलाई अनुग्रह मिल्यो, सुन्नेहरूलाई अनुग्रह मिल्ने खालको बोलीहरू बोल्नु पर्यो। अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याओ, किनभने यो शरीर भनेको पवित्र आत्माको मन्दिर हो। अनि यो मन्दिरभित्र उहाँ बास गर्नुहुन्छ, अनि भित्र चाहिँ उहाँ बास गर्नुहुन्छ, तर बाहिरबाट चाहिँ हामीले नराम्रो नराम्रो शब्दहरूले मुखले चाहिँ नराम्रो कुराहरू बोलेको छ भने त्यस्तो कुराले गर्दाखेरि उहाँलाई दुखित तुल्याउँछ भन्छ वचनले। पवित्र आत्मालाई दुखित नतुल्याऊ भनेको छ वचनमा। हालेलुया।
हालेलुया।
ज्योतिका सन्तान चाहिँ त्यो हो जसले पवित्र आत्मालाई दुखित तुल्याउँदैन। ज्योतिका सन्तान चाहिँ त्यो हो जसले कुवाक्य बोल्दैन। ज्योतिका सन्तान चाहिँ त्यो हो जो चाहिँ रिसाए पनि घाम अस्ताउनुभन्दा अगाडि नै आफ्नो रिसलाई कन्ट्रोल गर्छ। ज्योतिका सन्तान चाहिँ त्यो हो जसले पुरानो स्वभावहरूलाई त्याग्छ अनि नयाँ स्वभावहरूले धारणा गर्छ। पवित्रतामा बनिएको अनि धार्मिकतामा बनिएको, साँचो धार्मिकतामा बनिएको कुरालाई उसले धारणा गर्छ। ज्योतिको सन्तान चाहिँ त्यो हो। हालेलुया। ज्योतिको सन्तान चाहिँ त्यो जसले पुरानो स्वभावहरूलाई त्याग्छ, अगाडिको जीवनको पुरानो स्वभावहरू त्याग्छ, पुरानो ढाँचाहरू त्याग्छ अनि परमेश्वरको स्वरूपमा बनेको साँचो धार्मिकता र पवित्रतामा बनिएको कुराहरूलाई उसले धारणा गर्छ, उसले त्यो कुरालाई लिन्छ। त्यो चाहिँ ज्योतिका सन्तान हो। ज्योतिका सन्तान चाहिँ त्यो हो। इन्कार गर्न परमेश्वरको स्वरूपमा बनिएको कुरा र साँचो धार्मिकताको कुरा र पवित्रतामा बनिएको कुरालाई लिनको लागि इन्कार गर्न हुँदैन। त्यो लिनको लागि हामी जहिले पनि तयार हुनुपर्छ। हालेलुया।
हालेलुया।
त्यो चाहिँ ज्योतिका सन्तान हो। अनि पवित्र आत्मालाई दुखित नतुल्याऊ भनेको छ। जब पवित्र आत्मालाई दुखित तुल्याउनुहुन्छ उहाँ त्यसमा बास गर्न सक्नुहुन्न। अनि पवित्र आत्मा बास गर्नुहुन्न भनेपछि त्यो भवनमा कसले बास गर्छ भन्दाखेरि त्यो चाहिँ दियाबलसले मौका पाउँछ त्यहाँनिर। पवित्र आत्मालाई हामीले दुखित तुल्याउँदै गयो भने उहाँ त्यसमा बास गर्न सक्नुहुन्न। अनि त्यहाँनिर के गर्छ, दियाबलसलाई मौका दिँदै गएको हुन्छ। अनि दियाबलसले त्यहाँ मौका पाउँछ। अनि पवित्र आत्मालाई चाहिँ दुखित तुल्याइराखेको हुन्छ, दियाबलसलाई मौका दिएपछि। जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाइएको छ। अन्त पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाइसकेको छ। हामी परमप्रभुका हौँ, हामी परमेश्वरका हौँ भनेर हामी छाप लगाइसकेका छौँ। सबै तितोपना, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ भन्छ वचन। तितोपना, क्रोध, रिस, होहल्ला, निन्दा, डाहा, यिनीहरू सबै कुरा चाहिँ तिमीहरूले त्यागिदेऊ भनेको छ। कोही मान्छे चाहिँ यहाँनिर एक दुईवटा गफ गरेर ऊ फनक्क फर्केर ऊ हिँड्छ आफ्नो काममा, अनि पछि पछि दुई चारजना मिलेर यसो साउती गर्ने, यो मान्छे पक्कै पनि के चोर्न आएको थियो कि क्या हो, त्यही एक दुईवटा कुरा गरेर हिँड्यो, निन्दा गरेको त्यो चाहिँ। अन्त ऊ राम्रै बिचरा लिएर आएको थियो होला बिचरा, ऊ आफ्नो कुराहरू सक्यो, ऊ हिँड्यो, चोर्न आएको थियो होला, यो पक्कै पनि यो फटा, त्यो चाहिँ निन्दा हो। त्यस्तो निन्दाहरू पनि तिमीलाई त्यागिदियो भन्छ वचनले। हालेलुया।
हालेलुया।
कोही मान्छे असल कामले आएको थियो, खानालाई आएको होला, यो पक्कै पनि खाना पल्केको छ, खानालाई आएको होला, निन्दा हो त्यो चाहिँ। त्यस्ता खालको निन्दाहरू पनि हामीले त्याग्नु पर्यो। आमेन।
आमेन।
अनि तितोपनाहरू, तितोपना चाहिँ ज्योतिको सन्तानमा त्यस्तो तितोपना, अँध्यारोपना भन्ने कुराहरू हुँदैन। जहिले पनि मिठोपना हुन्छ। त्यही भएको कारणले गर्दाखेरि उसको बोली मिठो हुन्छ, होइन? उसको पुरानो स्वभावहरू त्यागेको हुन्छ, नयाँ स्वभावहरू धारण गरेको हुन्छ ज्योतिको सन्तानहरूले चाहिँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ पुरानो तितोपनका कुराहरू उसको सकेको हुन्छ। तितोपनाहरू त्याग, रिसलाई त्याग भनेको छ। हो हल्ला नै, यो हो हल्ला भनेको छ। हो हल्ला चाहिँ कहाँनिर हुन्छ भन्दा बेसी मान्छे भएको ठाउँमा हुन्छ भन्छ। तर अब यही मान्छे चाहिँ समूह घरमा हुने हो भने डाँडै थर्किने थियो होला। तर यही मान्छे हुँदै गर्दाखेरि चाहिँ यहाँनिर हुँदै गर्दाखेरि चाहिँ डाँडै चाहिँ थर्किन्छ। तर यो मान्छेले चाहिँ के गर्छ भने स्वर्गलाई चाहिँ थर्काउँछ। हालेलुया। संसार थर्काउने होइन, डाँडो थर्काउने होइन, तर स्वर्गलाई थर्काउने मान्छेहरू चाहिँ हुन्छ ज्योतिको सन्तान भनेको चाहिँ। किनभने के हुन्छ भन्दा प्रभुलाई आराधना गर्दै गर्दाखेरि हृदयदेखिको आराधना चाहिँ स्वर्गसम्म पुग्छ।
हृदयदेखि प्रभुलाई दिएको धन्यवाद चाहिँ स्वर्गसम्म पुग्छ। अनि त्यो चाहिँ स्वर्ग चाहिँ त्यहाँनिर के हुन्छ भने हल्लिन्छ, त्यो चाहिँ थर्कमान हुन्छ त्यहाँनिर। स्वर्ग चाहिँ के हुन्छ भन्दाखेरि महिमित हुन्छ त्यहाँनिर। किनभने एउटा पृथ्वीमा ज्योतिको सन्तानले हरेक अन्धकारहरूलाई जितेर उसले चाहिँ स्वर्गमा आराधना गरिराखेको हुन्छ, स्वर्गका परमेश्वरलाई आराधना गरिराखेको हुन्छ। त्यो भएको कारण सबै अन्धकारहरू हराउँदै स्वर्ग चाहिँ त्यहाँ गुन्जयमान हुन्छ भन्छ वचनले। भजन सङ्ग्रहको पुस्तकहरूले त्यो कुराहरू भन्छ। त्यो भएको कारणले गर्दाखेरि है हो हल्ला भनेको चाहिँ बेपत्ताको हो हल्ला चाहिँ हामीले त्यागिदियो भन्छ वचनमा। काम नबेकारको हुन्छ नि हो हल्ला। वचन सुन्दै गर्दाखेरि अगाडि चाहिँ सुन्नेले चाहिँ सुनिरहेको हुन्छ, तर पछाडि हो हल्ला हुन्छ। त्यो चाहिँ प्रभुलाई महिमा हुने हो हल्ला होइन। फेरि त्यो हो हल्ला चाहिँ त्याग भनेको। प्रभु धन्यवाद, प्रभु तपाईँलाई महिमा प्रशंसा, यो हो हल्लाले चाहिँ साँच्चै नै जोतिका सन्तान हो भन्ने कुराहरू पुष्टि गर्छ। यो हो हल्लाले चाहिँ स्वर्गमा महिमा लिएर जान्छ, स्वर्गमा हुनुहुने परमेश्वरलाई उच्च बनाउँछ। हालेलुया।
हालेलुया।
त्यो हो हल्लाले चाहिँ स्वर्गका परमेश्वरलाई उच्च बनाउँछ, उहाँको नाउँलाई उच्च बनाउँछ। तर पृथ्वीमा खेस्याउ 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 गन्न त्यो हो हल्लाले चाहिँ प्रभुलाई महिमा दिँदैन। त्यस्ता हो हल्लाको त्याग भनेको छ वचनले। निन्दा, अघि मैले भने तपाईँलाई निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदियो। यो डाहा भन्ने कुराहरू पनि खराब कुराहरू हो है। यो डाहा भन्ने कुराहरू खराब कुराहरू हो। घाँटी हेरेर हाड निल्नु भन्ने पनि हुन्छ क्या नेपालीको उखान चाहिँ, घाँटी हेरेर हाड निल्नु। अनि यो डाहा गर्ने मान्छेले जेसुकै होस् घाँटी साँटी हेर्दैन, आँट गरिहाल्छ। अनि के हुन्छ अन्तिममा चाहिँ पछुताउँछ। कोही मान्छेले, सानो मान्छे छ, कमजोर पातलै मान्छे होला, बल अलिक कम भएको, तर ठुलो मान्छेले दाउरा बोकेको देख्यो, एक भारी दाउरा लिएर आयो, अनि उसलाई पनि डाहा आयो, म पनि त्योभन्दा कम त के ल्याउँथेँ, तर के हो आफू चाहिँ सानो छ। अनि के हुन्छ ऊ थचक्कै हुन्छ। के हुन्छ भन्दा डाहाले चाहिँ घाँटी हेरेर हाड निल्नु भन्ने हुन्छ। त्यो चाहिँ घाँटी सानो छ तर भैँसीको सग्लै हाड चाहिँ निल्न खोज्यो भने के हुन्छ, त्यो चाहिँ टिक्लिक्कै भएर मर्छ। त्यो भएको कारणले गर्दाखेरि पहिले चाहिँ आफूले चाहिँ डाहा गर्ने मान्छे चाहिँ त्यस्तो हुन्छ र त्यस्तो डाहे बन्न हुँदैन। आफूसँग जे छ त्यस कुरोमा सन्तुष्ट हुनुपर्छ। हालेलुया।
हालेलुया।
जे कुराहरू दिनुहुन्छ त्यो कुराहरूमा हामी सन्तुष्ट हुनुपर्छ, त्यो कुराहरूमा हामी खुसी हुनुपर्छ, त्यो चाहिँ खुसी साथ ग्रहण गर्ने त्यो कुराहरू हुनुपर्छ। डाहाले चाहिँ के गर्छ भन्दाखेरि त्योभन्दा म बढी हुन सक्छु, त्योभन्दा म प्रभुले बढी पनि बनाउनुहुन्छ, तर अर्को समय आउला नि त, अर्को दिन आउला नि त, अर्को एउटा त्यो ऋतु आउला नि त उसको लागि त्यो कुराहरू बढी दिने। अनि अहिले नै म भनेर चाहिँ त्यो कुराहरू हुनु हुँदैन, डाहै बन्नु हुँदैन। हालेलुया।
हालेलुया।
जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हो। अब कोमल भनौँ भने चाहिँ एकदम क्या घिउ है, कोमल मनका हो र दयालु हो भनेको। ढुङ्गो भनेको र घिउ भन्नुमा धेरै फरक छ। घिउ भनेको त्यहाँनिर जे औलो लाउँदा नि गाडिन्छ, तर घन्न हानेसम्म ढुङ्गो फुट्दैन। अनि कोमल मनका र अनि दयालु हो भनेको छ। मन चाहिँ त्यस्तो हो, किनभने तिमीहरू चाहिँ जोतिका सन्तान भइकन जिउनुपर्छ, तिमीहरू जोतिका सन्तान हो भनेर परमप्रभुले के भन्नुहुन्छ, ख्रीष्टमा क्षमा गर, एउटाले अर्कोलाई क्षमा गरेर एक अर्काप्रति कोमल मनका र दयालु हो भनेको छ। अब क्षमा नदिन्जेलसम्म मन चाहिँ कोमल हुँदैन है। क्षमा देऊ, मनलाई कोमल बनाऊ, दयालु बनाऊ भन्छ। तपाईँले कोही कसैप्रति चाहिँ झगडा भइराखेको छ, रिस उठिराखेको छ एउटाले अर्कोसँग, अनि त्यो प्रति चाहिँ जति गरिब भए पनि तपाईँलाई त्यहाँ दिउँ दिउँ लाग्दैन क्या, किनभने मन के छ त भन्दाखेरि कोमल छैन, दयालु मन छैन त्यहाँनिर। दयालु मन हुने भने त बिचरालाई किन कराउनु, बिचरालाई किन गाली गर्नु, बिचरासँग किन झगडा गर्नु, त्यो मन त दयालु हुने भने त झगडै हुने थिएन। तर झगडा भइसकेपछि के हुन्छ, मन कठोर हुन्छ, त्यसलाई त मरे पनि के दिँदैन त्यो त। अनि त्यस्तो खालको भइसकेपछि के हुन्छ भन्दाखेरि त्यो ज्योतिको सन्तान हुँदैन रहेछ। एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एकअर्काप्रति कोमल मनका र दयालु हो। क्षमा गरिसकेपछि मन के हुन्छ त? कोमल हुन्छ, नरम हुन्छ, आफैलाई भन्दा बढी माया लाग्ने हुन थाल्छ। त्यहाँबाट उसले के गर्न थाल्छ? दया देखाउन थाल्छ। हालेलुया।
हालेलुया।
जब मन कोमल नहुन्जेलसम्म उसले दया भन्दैन, भनेर मात्रै दया हुँदैन। दया गर्नलाई मन चाहिँ कोमल हुनुपर्छ, मन चाहिँ नरम हुनुपर्छ, मन चाहिँ स्वयं परमेश्वरको जस्तो, येशू ख्रीष्टको जस्तो हुनुपर्छ, ज्योतिका सन्तानको जस्तो हुनुपर्छ। अनि चाहिँ के हुन्छ भन्दाखेरि कोमल मनका दयालु भइसकेपछि चाहिँ एउटाले अर्कोलाई क्षमा दिने हुन्छ, सहयोग गर्ने हुन्छ, दया देखाउने हुन्छ, भलाइ गर्ने, अनि त्यहाँबाट हुन थाल्छ। न जबसम्म मन कठोर भइराख्छ, जबसम्म मन चाहिँ डह्रो भइराख्छ भने त्यहाँनिर दया हुँदैन होला। बाहिर गर्नुपर्छ, अरूले गर्नुपर्छ भनेको तालमा उसले एक दुईवटा कुराहरू गर्न सक्ला, तर त्यो कोमल मनले गरेको, हृदय साँचो तरिकाले गरेको जस्तो चाहिँ हुँदैन त्यहाँ चाहिँ। हालेलुया।
हालेलुया।
कोमल मनका र दयालु हो, किनभने तिमीहरू ज्योतिका सन्तान हो। ज्योतिका सन्तान चाहिँ यस्तो हुनुपर्छ भन्ने कुराहरू तपाईँहरूले सिकेका छौँ। हालेलुया।
हालेलुया।
ज्योतिका सन्तान भनेको कस्तो हुन्छ भन्दाखेरि बाहिरको कुराहरू मान्छे जस्तो उनीहरूको होइन विचारको व्यर्थतामा जिउने हुँदैन। ज्योतिका सन्तान भनेको पुरानो स्वभावहरूलाई, पुरानो व्यवहारहरूलाई, पुरानो विचारहरूलाई, पुरानो बानीहरूलाई बोकेर हिँड्ने खालको हुँदैन ज्योतिको सन्तान। ज्योतिको सन्तान भनेको अँध्याराको कुराहरूलाई बिर्सेर, पुरानो कुराहरूलाई बिर्सेर साँचो धार्मिकतामा र पवित्रतामा बनिएका नयाँ कुराहरूलाई धारणा गर्ने, लिने हुन्छ, बोकेर हिँड्ने हुन्छ। हालेलुया।
हालेलुया।
त्यस्तो व्यक्तिले दिँदै गर्दाखेरि चाहिँ अनि शत्रु पनि डराउँछ। ज्योतिका सन्तान भनेको चाहिँ दियाबलसलाई मौका दिने खालको हुँदैन। ज्योतिका सन्तान भनेको चाहिँ रिस गर्दा पाप गर्ने हुँदैन। ज्योतिका सन्तान भनेको चाहिँ झुट बोलेर हिँड्ने हुँदैन, कुवाक्य बोल्ने हुँदैन। ज्योतिका सन्तान भनेको चाहिँ अशुद्ध कुराहरू, अशुद्ध कामहरू गर्ने, छाडा कुराहरू गर्ने हुँदैन। ज्योतिका सन्तान भनेको चाहिँ क्षमा दिन नसक्ने कठोर मनको हुँदैन। ज्योतिका सन्तान भनेको चाहिँ परमेश्वरको विचार, परमेश्वरको योजनामा हिँड्ने हुन्छ। ज्योतिका सन्तान भनेको चाहिँ पुरानो स्वभावहरूलाई फ्याल्ने, पुरानो बानीहरूलाई त्यागेको हुन्छ ज्योतिका सन्तान भनेको। अनि ज्योतिका सन्तान भनेको चाहिँ पवित्रतामा अनि साँचो धार्मिकतामा बनेका कुराहरूलाई पक्रेर हिँड्ने व्यक्ति हुन्छ ज्योतिका सन्तान भनेको। ज्योतिका सन्तान भनेको रिस गर्दाखेरि पाप गर्ने हुँदैन, तर रिसमा आफ्नो रिसलाई कन्ट्रोल गर्ने हुन्छ। घाम अस्ताउनु भन्दा आफ्नो रिसलाई मार्ने खालको हुन्छ। क्षमा दिनै नसक्ने खालको हुँदैन, तर क्षमा दिने हुन्छ। कठोर मनको हुँदैन ज्योतिको सन्तान, तर कोमल मनको हुन्छ, दयालु मनको हुन्छ। हालेलुया।
हालेलुया।
त्यो चाहिँ हुन आवश्यक छ ज्योतिका सन्तान। परमप्रभुले त्यत्तिकै ज्योतिका सन्तान भन्नु भएन। ज्योतिका सन्तानमा त्यो कुराहरू हुन्छ, त्यो अधिकारहरू हुन्छ, त्यो स्वभावहरू हुन्छ। त्यसलाई चाहिँ ज्योतिका सन्तान भन्नुभयो उहाँले। ज्योतिका सन्तान चाहिँ त्यो हो, उहाँले त्यो कुराहरू भन्नुभयो। आमेन।
आमेन।
हामी ज्योतिका सन्तान, त्यसै ज्योतिका सन्तान हाम्रो व्यवहारले, हाम्रो बोली वचनले, हाम्रो सबै कुराले चाहिँ हामी ज्योतिका सन्तान हुनुपर्छ। अनि हामी कस्तो गर्दैछौँ, हामी के गर्दैछौँ, त्यो कुराहरूले चाहिँ साँच्चै नै हामीलाई ज्योतिका सन्तान बनाउँदैछ कि त दियाबलसलाई मौका दिएर परमेश्वरदेखि बिरानो बनाउँदैछ, त्यो कुराहरू तपाईँ हामीले विचार गर्नुपर्ने हुन्छ। हालेलुया।
हालेलुया।
हुन्छ, आजको वचनलाई म यहाँनिर राखेँ। प्रभुले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको हुन्छ। सबैलाई जय मसीह।
जय मसीह।